साथीहरू नमस्कार। आज हामी नयाँ प्रसङ्ग लिएर उपस्थित भएका छौँ। नेपालको संविधानले प्रदत्त गरेको मौलिक हक र कर्तव्यका विषयवस्तुहरू। नेपालको संविधानको भाग 3 मा मौलिक हक र नागरिकका कर्तव्यहरू विषयवस्तुहरू उल्लेख गरिएको छ। मौलिक हक धारा 16 देखि धारा 46 सम्म गरी जम्मा 31 वटा रहेका छन्। मौलिक हक दुई किसिमले प्रदान गरिएको देखिन्छ, प्रत्येक व्यक्ति लक्षित र प्रत्येक नागरिक लक्षित। अब यो व्यक्ति लक्षित र नागरिक लक्षित भनेको के हो भनेर प्रश्न गर्नु हजुरहरूले। म एक दुईटा उदाहरण दिन चाहन्छु। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। त्यहाँ उपधारा 1 मा भयो भने प्रत्येक व्यक्तिलाई, फेरि दोहोऱ्याउँछु, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनिएको छ। भने धारा 17 स्वतन्त्रताको हक हो। धारा 17 को उपधारा 2 हेऱ्यो भने प्रत्येक नागरिकलाई देहाएको स्वतन्त्रता हुनेछ भनिएको छ। त्यसकारण नागरिकका लागि हक र व्यक्ति लक्षित हकहरूको व्यवस्था गरिएको छ। अनि संविधानको धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, जहाँ 4वटा कर्तव्यहरू रहेका छन्। धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरू छन्। त्यसलाई म सरसर्ती वाचन गर्छु। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, धारा 18 समानताको हक, 19 सञ्चारको हक, 20 न्याय सम्बन्धी हक, 21 अपराध पीडितको हक, 22 यातना विरुद्धको हक, 23 निवारक नजरबन्द विरुद्धको हक, 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रताको हक, 27 सूचनाको हक, 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक, 30 स्वच्छ वातावरणको हक, 31 शिक्षा सम्बन्धी हक, 32 भाषा तथा संस्कृतिको हक, 33 रोजगारीको हक, 34 श्रमको हक, 35 स्वास्थ्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी हक, 37 आवासको हक, 38 महिलाको हक, 39 बालबालिकाको हक, 40 दलितको हक, 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक, 46 संवैधानिक निकायको संवैधानिक उपचारको हक। अब हजुरहरूलाई यी कुनै परीक्षाको तयारी गर्दा केही गर्दा यी 31 वटा धारा 16 देखि कण्ठ गर्न सम्झन गाह्रो पर्न सक्छ। त्यसकारण मैले अलिकति सम्झन सजिलो होस् भनेर प्रसङ्ग जोडेर अलिकति थोरै कथा जोडेर यहाँ प्रस्तुत गरेको छु, जसले हामीलाई यी मौलिक हक र कर्तव्यहरू सम्झनलाई सजिलो पक्कै गर्नेछ। यहाँ प्रस्तुत गरिएको 16 भनेर जुन अङ्क छ त्यो धारा सम्झनु होला। जति अङ्क लेखिएको छ त्यो धारा हुन् र कलर फलक र बोल्डमा जुन वर्डहरूलाई हाइलाइट गरिएको छ ती वर्डहरू चाहिँ धारामा भएका कुनै चिन्हहरू हुन् अथवा हकहरू हुन्, त्यो धारामा भएका हकहरू हुन् भनेर बुझ्नु होला। जस्तो 16 भनेको धारा 16, अनि त्यहाँ भएको सम्मान भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, 17 भनेको धारा 17, अनि त्यो स्वतन्त्रता भनेको स्वतन्त्रताको हक, हैन। यसरी सम्झनु होला। म यसलाई अलिकति पढ्छु, हजुरहरूले पनि दोहोऱ्याइतिर यसलाई सुन्नुभयो भने पक्कै पनि सम्झना आउँछ, 5-7 मिनटमा कण्ठ हुन्छ र परीक्षाको लागि तयारी गर्न सजिलो हुन्छ। 16 वर्षमै सम्मान, 17 वर्षमै स्वतन्त्रता र 18 पुग्दा समानता चाहियो भन्नेले 19मा सञ्चार भएन भनेर 20मा किन न्यायको ढोका ढकढक्याउनु? 21 जना अपराध पीडितका लागि 22 जनाले यातना विरुद्ध 23 दिन निवारक नजरबन्दमा बसे। 24 वर्षसम्म छुवाछुत तथा भेदभाव विरुद्ध लडाईँ गर्नेले आफ्नी 25 वर्षकी छोरीलाई सम्पत्ति किन नदिनु? त्यति मात्र होइन, 26 वर्षसम्म धार्मिक स्वतन्त्रताको वकालत गर्नेले 27 पुग्दा सूचना र 28मा गोपनीयताको हक पाएको तर 29 पुग्दा शोषण विरुद्ध किन नलडेको? आशा गरौँ सन् 2030मा स्वच्छ वातावरण र 31मा शिक्षाको हक सुनिश्चित कसो नहोला र? भाषा तथा संस्कृतिको संरक्षणमा 32 करोड खर्च भयो, 33,000ले रोजगारी पाए र 34 वर्षमा श्रमको हक प्राप्त भयो। 35 जना स्वास्थ्यका र 36 जना खाद्यका कर्मचारीहरू मिली 37 आवास गृह किने, जहाँ 38 महिला र 39 बालबालिका पनि बसोबास गर्दछन्।
40 दलित परिवारसहित 41 ज्येष्ठ नागरिकले 42 दिन सामाजिक न्याय र 43 दिन सामाजिक सुरक्षाको लागि अनसन बसी 44औं दिनमा उपभोक्ताको हक प्राप्त गरे। 45 जिल्लाका देश निकाला विरुद्ध लागेका 46 नागरिकले संवैधानिक उपचारको हक प्राप्तिका लागि 48 दिनको अनसनपछि 4 कर्तव्य पूरा गर्ने बाचा गरे। यसरी यसमा मौलिक हक र कर्तव्य सबैलाई जोडिएको छ, हजुरहरूलाई सम्झन सजिलो हुन्छ भनेर। र मौलिक हकको कार्यान्वयनको लागि धारा 47मा यो संविधान प्रारम्भ भएको मितिबाट 3 वर्षभित्र जति चाहिन्छ कानुनी व्यवस्था गर्ने भनिएको छ। 2072 असोज 3 गते संविधान प्रारम्भ भएको थियो, त्यसको 3 वर्षभित्र गर्ने लक्ष्य लिएको थियो। अब आफै एनालाइसिस गर्नुहोला कति कानुन बनेका छन् भनेर। र धारा 48मा गएर नागरिकका कर्तव्यको विषयमा उल्लेख गरिएको छ। 4वटा कर्तव्यहरू छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। दोस्रो, संविधान र कानुनको पालना गर्नु। तेस्रो, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। अनि चौथो, सामाजिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसरी 4वटा कर्तव्यहरू धारा 48मा उल्लेख गरिएको छ। धन्यवाद। आजलाई यति नै। हामीले भाग 3 अन्तर्गत रहेका मौलिक हक र कर्तव्यका विषयमा छलफल गऱ्यौँ। पक्कै पनि यो विषयवस्तु हजुरहरूलाई फलदायी भयो होला। धन्यवाद।